पश्चिम तराईको बर्दिया जिल्ला मुलुककै अन्न भण्डारका रूपमा चिनिन्छ। धान, गहुँ लगायत यहाँ उत्पादित खाद्यान्नले आन्तरिक मात्र नभएर छिमेकी जिल्लाको माग समेत पूर्ति गर्दै आइरहेको छ। साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको बर्दिया राज्य पुनर्संरचनामा प्रदेश 5 मा समेटिएको छ। जिल्लाको अधिकांश भूभाग तराईको समथर जमिनले ओगटेको छ। बाँकी चुरे पर्वत अन्तर्गत पर्दछ। आदिवासी थारूको बाहुल्यता त छ नै, पछिल्ला दिनमा सुविधाको खोजीमा बाह्य जिल्लाबाट बसाइसराई गरी आउनेको भिडले जातीय विविधता बढ्दै गएको छ। बडैयाताल, गजराज हात्ती, थारू बहुल, जंगलै जंगल, कृष्णसार र एक खम्बे पुलको जिल्ला भनेर थुप्रै विशेषण पनि जोडिन्छन् बर्दियासँग। हो पनि, बर्दिया प्राकृतिक स्रोत साधनले निकै धनी छ। राष्ट्रिय निकुञ्ज त यो जिल्लाको मुख्य गहना नै हो। प्राकृतिक सुन्दरताले पर्यटकलाई एक निमेषमै लोभ्याउँछ। जैविक विविधताले पनि जिल्लाको महत्त्व र गरिमालाई थप उचाइ प्रदान गरेको छ। राष्ट्रिय निकुञ्ज बर्दियाको शान र मान दुवै हो। त्यही निकुञ्जले तीन तिरबाट घेरेको छ ठाकुरबाबा नगरपालिकालाई। ठाकुरबाबा नगरपालिका साबिकका बबई नगरपालिका, शिवपुर र ठाकुरद्वारा गाउँ विकास समिति मिलाएर बनेको छ। नगरपालिकाको कुल जनसङ्ख्या 46,361 रहेको छ। 104.57 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो नगरपालिका 9 वडामा विभाजित छ। पूर्व, पश्चिम र उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्जले घेरेको छ। दक्षिणी सीमा मधुबन र बारबर्दिया नगरपालिकासँग जोडिएको छ। विक्रम सम्वत 2074 असार 14 मा सम्पन्न स्थानीय तह चुनावपछि नगरपालिकाले नयाँ नेतृत्व पाएको छ। जनप्रतिनिधि आएपछि 2 दशकसम्म कर्मचारीको भरमा सञ्चालित यहाँको विकास निर्माणले गति लिँदैछ। डेढ दशक लामो सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन विद्रोही र राज्य पक्षको दोहोरो मारमा परेका स्थानीय बासिन्दामा अहिले नयाँ आशा र उत्साह छाएको छ। आफूले भोट हालेर चुनेका नेता नगरपालिकाको नेतृत्वमा पुगेपछि उनीहरूले अपनत्व महसुस गरिरहेका छन्। प्रतिनिधिहरूलाई पनि जनताको अदालतमा खरो उत्रिनुपर्ने चुनौती छ।
बाटो ग्राभेलहरू छ, कलभर्टहरू छ, हेमपाइपहरू छ, अनि विद्युत लाइनहरू, बत्ती पोलहरूको तार लाइन गर्ने त्यो लगभग सुरु नै भइरहेछ। र त्यसपछि तपाईँको जनचेतना कार्यक्रमहरूको, लक्षित वर्गको कार्यक्रमहरू, यो सबै हाम्रो अब रेडी लाइनमा छौँ हामी। अब यो दुई तीन भित्रबाटै हाम्रो कार्यक्रमहरू सुरु हुन्छ।
मुख्यतया यो वर्षको योजनाहरू यो टोल बस्ती स्तरबाट योजना छनौट गर्ने र के के छन् त समुदायको मागहरू, उहाँहरूको आवश्यकता के छ, तिनी पहिचान गर्नमा नै हामीले भर्खरै यो बजेटको नगर स्तरबाट बजेट तर्जुमा पनि भइसकेको छ र हामीले योजनै बाँडफाँडमा छौँ र अहिले हामी यो निर्माण कमिटीहरू बनाउनेदेखि यो बजेटलाई कार्यान्वयनको चरणमा छौँ।
बर्दिया राष्ट्रिय निकुञ्जको काखैमा रहेको यो ठाकुरबाबा नगरपालिकाको 9 नम्बर यो धार्मिक स्थल एउटा ठाकुरबाबा मन्दिर छ। पर्यटकै क्षेत्रभित्र पर्ने भएको हुनाले हामीले यो 9 नम्बर वडालाई चिनाउनको लागि हामीले त्यस्ता किसिमका बाटाहरू अनि पुल पुलेसाहरू अहिले योजनाभित्रै राखेका छौँ हामीले।
हाम्रो मुलुकको सन्दर्भमा सङ्घीयता नयाँ प्रयोग हो। केन्द्रीकृत शासन व्यवस्थाको लामो अभ्यासपछि सङ्घीयता लागू भएकाले व्यवस्थापनमै थुप्रै समस्या छन्। कर्मचारी अभावले दैनिक काम नै प्रभावित हुने अवस्था छ। सेवाग्राहीलाई समयमै सेवा प्रदान गर्न नसक्ने हो भने उनीहरूको वितृष्णा बढ्न सक्छ। विषयगत कार्यालयहरू समायोजन गरेर तिनमा दक्ष कर्मचारी ल्याउन सके परिवर्तन सम्भव छ। वडा सचिव नहुँदा अहिले वडाध्यक्षहरूले नै जेन तेन काम गरिरहेका छन्।
वडामा वडा सचिव नभएर कत्रो चाहिँ परेशानी भइरहेछ। सम्पूर्ण चाहिँ वडाहरू चाहिँ वडा अध्यक्षले धान्नु भएको छ। वडा अध्यक्षले चाहिँ दुःख सुख कुनै प्रकारको चाहिँ भनौँ सुविधा नपाए नलिएर पनि उहाँहरू चाहिँ हामी जनताको सेवक हौँ भन्ने हिसाबले काम गर्नुभएको छ। त्यो हिसाबले चाहिँ वडामा पनि गएर काम गर्ने वातावरण चाहिँ अलिकति छैन। वडामा भनौँ त्यस्तो खालको चाहिँ समस्या भइरहेछ, जनशक्ति नभएर त्यो छ भने अब अर्कोतिर इन्फ्रास्ट्रक्चर भनौँ न, हाम्रा घरहरू छैनन्। अब घर नभइसकेपछि होइन, अब घर नभएपछि फर्निचरहरू चाहिँ व्यवस्थित हुन सकेन। हामी अफिसरहरूलाई पनि बाहिरबाट आएका अफिसरहरूलाई पनि चाहिँ 3-4 जना अफिसरहरूलाई चाहिँ ल यही कोठामा बसेर काम गर्नुहोस् भन्ने चाहिँ स्थिति छ होइन। अझ हाम्रो यो ठाकुर बाबाकै स्पेसल ठाकुर बाबा नगरपालिकाको कुरा गर्दा त हामी यहाँभन्दा अगाडि शनिवारको एउटा चाहिँ भाडाको घरमा थियौँ। अति अप्ठ्यारो स्थितिमा हामीले चाहिँ त्यहाँ बसेर चाहिँ 4-5वटा कोठामा चाहिँ शिक्षाको, स्वास्थ्यको, तपाईँको चाहिँ महिला विकासको, कृषिको, पशु सेवाको, त्यसपछि गएर वनको सम्पूर्ण कर्मचारीहरू चाहिँ त्यो दुई तिनवटा कोठामा चाहिँ एडजस्ट भएर बसेको स्थिति थियो। साना साँग्रा कोठाहरूमा चाहिँ हामीहरू चाहिँ बसेका थियौँ भने अहिले अब यो हामी स्वास्थ्यको उसमा चाहिँ बिल्डिङमा चाहिँ यो पहिलाको चाहिँ तालिम केन्द्रको बिल्डिङमा सरेका छौँ। अलिकति सहज भएको छ, अहिले अलिकति सहज भएको छ। मेयर साहबहरू, उपमेयर साहब त्यसपछि लगायत चाहिँ उहाँहरू पनि अलिकति बसाइमा अलिक सहज भएको छ भने अब हामीहरूको अलिकति सहजता चाहिँ थपिँदैछ। केही केही साथीहरूलाई त हामीले यहाँको जिम्मा पनि दिएका छौँ, वडाका दुईवटा दुईवटा वडा जिम्मा दिएका छौँ। त्यसरी काम गर्नु परेको स्थिति छ।
ठाकुरबाबा नगरपालिकामा विकासका थुप्रै सम्भावना त छन् नै, समस्याका चाङ पनि उत्तिकै छन्। तराईको नगरपालिका भए पनि गाउँ जोड्ने पक्की सडक छैनन्। 9वटै वडालाई सडक रेखाले त छोएको छ, तर धुले सडकले आवत जावतमा निकै कठिनाई हुने गरेको छ। हिउँदमा धुलो र बर्सातमा हिलोले गर्दा नियमित रूपमा यातायातका साधन चल्दैनन्। एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि समेत घन्टौँ समय खर्चिनुपर्ने बाध्यता छ। औरही लगायतका खोलामा पुल नहुँदा बर्सातमा नियमित गाडी गुड्दैनन्। यस्तो समस्याले स्थानीय बासिन्दा मात्र नभएर हजारौं खर्च गरेर निकुञ्ज अवलोकन गर्न आउने विदेशी पर्यटकले पनि सास्ती खेप्नु परेको छ। निकुञ्ज मुख्यालय ठाकुरद्वारा जाने सडकको बीचमै पर्ने औरही खोलामा चाँडै पक्की पुल निर्माण हुने हो भने पर्यटकको ओइरो लाग्न सक्छ। यसले अन्तत स्थानीय बासिन्दाको जीवनस्तरमै ठूलो परिवर्तन आउनेमा शङ्का छैन। विकास निर्माणका लागि भिजन सहितको प्रष्ट खाका चाहिन्छ। त्यही योजनालाई आधार बनाएर अघि बढ्न सजिलो हुन्छ। लामो समयसम्म विकास निर्माणका काम अवरुद्ध हुँदा स्थानीय बासिन्दाको असन्तुष्टि बढेको थियो। उनीहरू जनप्रतिनिधिले ती समस्या सम्बोधन गरिदेलान् भन्ने आशा र भरोसामा छन्। तिनै कुरा बुझेका जनप्रतिनिधि अहिले आवधिक योजना मार्फत काम अगाडि बढाउने तयारीमा जुटेका छन्।
लामो समयदेखि नेपालमा स्थानीय निकायमा जनप्रतिनिधिहरू हुनुहुन्थेन, कर्मचारीबाट सञ्चालित थियो र यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि हामी नगरपालिकामा आउँदा खास गरेर चाहिँ कर्मचारीहरूबाट भएका हिजोका कामहरूबाट जनतामा त्यति धेरै सन्तुष्टि हामीले पाएनौँ। कतिपय कामहरू अब जनताले चाहे जसरी काम भएको देखिएन र हामीले खास गरी जनताको चाहना र इच्छा आकाङ्क्षा अनुसारले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। हामी त्यसै सन्दर्भमा कार्यक्रमहरू तयार गर्ने, नीतिहरू बनाउने, बजेटहरू तयार गर्ने र त्यसरी कार्यक्रमहरू तयार गर्दाखेरि पनि हामी गाउँ बस्ती टोलहरूमा जाने, उहाँहरूका भनाइहरू सुन्ने, बुझ्ने र त्यसलाई हामीले हाम्रो कार्यक्रम नीतिमा समावेश गर्ने गरी कार्यक्रमहरू तयार गरेर अगाडि बढेका छौँ।
र अहिले पछिल्लो समयमा हाम्रो विकासका कामहरू पनि अगाडि बढ्न थालेका छन्। अब शिक्षा स्वास्थ्यको स्थिति अत्यन्त पछाडि छ हाम्रो यहाँ। अब खास गरी हिजोको दिनमा पढाउनुपर्छ भन्ने त्यस्तो खालको भावना थिएन र पछिल्लो समयमा अब चाहिँ पढाउनुपर्छ भन्ने चाहिँ भएको छ। त्यसमा पनि अब अहिले चाहिँ छोराछोरीमा खासै विभेद पनि देखिँदैन, विद्यालय पठाउनुपर्छ भन्ने छ। तर शैक्षिक स्थिति त्यति राम्रो चाहिँ देखिँदैन। हाम्रो नीति र कार्यक्रममा पनि त्यसलाई हामी खास गरेर समावेश गरेर शिक्षाको स्तरलाई पनि उकास्नुपर्छ भन्ने लागिरहेछौँ। अर्कोतर्फ स्वास्थ्यमा पनि अब हामी कहाँ 4वटा हेल्थ पोस्टहरू छ, हामीसँग एउटा एम्बुलेन्स पनि छ। अब यसलाई हामी चाहिँ बिस्तारै हाम्रो नगरपालिकाभित्रै त्यो विशेष कृषि सेवाहरू स्वास्थ्यमा उपलब्ध गराउनुपर्छ भनेर पनि हामी लागिरहेछौँ। अब 1500 हस्पिटल बन्ने प्रक्रियामा अगाडि बढिरहेछ। हाम्रो क्षेत्रमा बर्दिया राष्ट्रिय निकुञ्ज जोडिएको छ। ठाकुरद्वारा क्षेत्र त्यो पर्यटकीय क्षेत्र पनि हो, धार्मिक क्षेत्र पनि हो, त्यो क्षेत्र हामी सँगसँगै छ। र अब मलाई लाग्छ अहिले बर्दिया जिल्ला नेपालकै उत्कृष्ट एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गइरहेको छ र यसलाई पनि हामी पर्यटनलाई जोडेर विकास गर्न चाहन्छौँ। र आजको भन्दा अबको हामी 5 वर्षमा हेर्दा निश्चित रूपमा यो फरक ढङ्गले अगाडि बढ्छ। हामी कृषिलाई आधुनिकीकरण नगरिकन यो क्षेत्रको विकास अगाडि बढ्दैन, त्यो कुरोमा हामी प्रष्ट छौँ। त्यसो भएको हुनाले कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई वैज्ञानिकरण गर्ने र हाम्रो क्षेत्रबाट कृषि उत्पादनलाई बाहिरी क्षेत्रमा पठाउने र आम्दानीको स्रोतको रूपमा विकास गर्ने हामीले लक्ष्य लिएका छौँ। हामी यो कृषि र खास गरेर पर्यटनको क्षेत्रको विकास गर्नुपर्छ र त्यसमा देखिने गरी विकास गर्नुपर्छ भन्ने लागेका छौँ, लाग्छौँ पनि।
हाम्रो जस्तो देशमा सडक नै विकासको पहिलो खुड्किलो र मेरुदण्ड हो। त्यसैले सडक, पुल र कलभर्ट जस्ता कामलाई नगरपालिकाले प्राथमिकतामा राखेको छ। यिनै विकासे काममा धेरै बजेट विनियोजन गरिएको छ। ठाकुरबाबा नगरपालिकामा शिक्षा, स्वास्थ्य, सडक, बिजुली र खानेपानी लगायतका आधारभूत आवश्यकताको पनि निकै कमी छ। विद्यालय स्तरमा विभिन्न क्रियाकलापहरू गरेर यस क्षेत्रको शैक्षिक अवस्थालाई अगाडि बढाइएको छ। सबै बालबालिकालाई विद्यालयसम्म पुग्ने र अभिभावकहरूलाई साक्षर बनाउने खालका कार्यक्रमहरू सञ्चालन गरिएको छ।
राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू सबै विद्यालय र सबै विद्यालयका भाइ बहिनीहरूसम्म पुग्न सकेको छैन, अर्थात् न्यायोचित वितरण भएको छैन। कहीँ दरबन्दीको खडेरी छ, विद्यार्थी सङ्ख्या प्रशस्त छ, कहीँ भौतिक पूर्वाधार छैन, विद्यार्थी सङ्ख्या प्रशस्त छ। शिक्षामा हामीले व्यवस्थित अल्पकालीन दीर्घकालीन रूपमा आवश्यक पर्ने योजनाहरू पनि बनाउन सकेका छैनौँ, जसले गर्दा हाम्रा उत्पादनहरू विशेष गरी साधारण धारतर्फका माध्यमिक विद्यालयका उत्पादनहरू पछिल्ला दिनमा गएर कहीँ कतै बिक्न नसकेको हो कि, बेरोजगार दर बढ्दै गरेको हो कि भन्ने अर्को समस्या पनि आजका दिनमा ठाकुरबाबा नगरपालिकाले भोगिरहेको देखिन्छ। कृषि प्रधान देश र कृषिसँग सम्बन्धित रहेर हामीले प्राविधिक शिक्षा दिनुपर्छ। त्यसका लागि त्रिभुवन माध्यमिक विद्यालयले भेटनरीतर्फ उहाँहरूले प्राविधिक लाइनको ग्रेड 9 देखि 12 सम्मको अध्यापन गराउनु भएको छ। अर्कोतर्फ चुरे माध्यमिक विद्यालयले पनि प्राविधिक धारतर्फको कृषि र भेटनरीमा 18 र 29 महिनाका दुई किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ। विशेष गरी त्यो वन विज्ञान, अन्य पर्यटनसँग सम्बन्धित केही त्यस्ता शैक्षिक प्रोग्रामहरू ल्याएर त्यस्ता उपयुक्त अवसरहरू उपलब्ध गराउनुपर्छ। त्यसको सुरुवात पनि कुनै न कुनै विद्यालयहरूले गर्नुपर्छ र त्यसलाई सपोर्ट गर्ने, त्यसलाई सहयोग र समर्थन गर्ने काम चाहिँ स्थानीय तह भित्रको जनप्रतिनिधि र उहाँहरूको संयन्त्रले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लाखे नचाउने चौरमा राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्नका लागि योजना बनाउन थालिएको छ। त्यसका लागि राष्ट्रिय खेलकुद परिषदसँग कुरा चलिरहेको छ। युवाहरूलाई खेलकुदको माध्यमबाट अनुशासित र शारीरिक रूपमा तन्दुरुस्त बनाउन रङ्गशाला जस्ता पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो चौरमा हालै राष्ट्रिय स्तरको कबड्डी प्रतियोगिता पनि सफलतापूर्वक सम्पन्न भइसकेको छ। बर्दिया निकुञ्जले यस क्षेत्रको पर्यटनको विकासमा ठूलो मद्दत पुगेको छ। निकुञ्ज मुख्यालय ठाकुरद्वारामा पर्यटकलाई लक्षित गरी 2 दर्जन बढी स्तरीय होटल खुलेका छन्। यसले बेरोजगार युवालाई गाउँमै रोजगारीका अवसर सिर्जना भएका छन्। आर्थिक कारोबार ह्वात्तै बढेको छ। रोजगारीमा स्थानीय बासिन्दालाई प्राथमिकता दिएर पर्यटनलाई उद्योगकै रूपमा अघि बढाउनुपर्छ। यसको व्यवस्थित विकासले नगरपालिकाकै आयमा पनि निकै बढोत्तरी हुन सक्छ।
किन हाम्रो यहाँ होटल जब सुरु भयो नि, यहाँ गाउँलेहरूको अथवा उपभोक्ताहरूको यति सामान बिक्री भएको छ, अहिले पनि बिक्री भएको छ, पहिला पनि बेसँग बिक्री हुन्थ्यो। हाम्रो होटल त नामको मात्रै हो, यहाँको गाउँको होटल र गाउँका जुन स्थानीय पसलहरू हुन् तिनलाई त हदभन्दा बढी बढी फाइदा भएर उनीहरूले तुरन्तै 2-4 वर्षमै यिनीहरू एकदम माथि उनीहरू उक्लिए। दिनका दिन बढेको छ, कहिलेकाहीँ ह्वात्तै धेरै पनि आइहाल्छन्, कहिलेकाहीँ अब शून्य पनि भइहाल्छ, तर यसरी बढेको छ, एकदम यसलाई बढेको मान्नुपर्छ। प्रत्येक होटलमा 8-10 वटा 15-20 वटा देखिन्छ।
आफ्नो मौलिक कला, संस्कृति र परम्पराको प्रचार प्रसारका साथै स्वदेशी तथा विदेशी पाहुनाहरूलाई आतिथ्य सत्कार मार्फत स्थानीय खानकी पस्कन सकेमा त्यसले आर्थिक अवस्था पनि मजबुत हुने विश्वास गर्न सकिन्छ।
चारैतिर जङ्गलले घेरिएको गाउँ छ। यहाँ जनावरहरू दैनिक आएर हाम्रो बाली नाली नोक्सान गर्न थाले। अब त्यो त्यति मेहनत गरेर उब्जाएको हाम्रो अन्नबाली दैनिक जसो जनावरहरू आएर खाइदिन लागे। त्यस कारणले अब उता उत्पादन नहुने भएकोले यतातिरबाट होमस्टे चलाएर वन संरक्षणको साथसाथै आफ्नो आर्थिक जीवन उकास्न सकिन्छ कि भन्ने हिसाबले हामीले होमस्टे चलाउने सोचिरहेछौँ। हामीलाई होमस्टे चलाउनको लागि सबभन्दा सुरुमा त हाम्रो वार्डले सपोर्ट गरेको हो, त्यसपछि नगरपालिकाले पनि सपोर्ट गर्ने भनिरहेछ।
त्यसैले भटनपुर र कर्मलामा पनि थप होमस्टे खोलेर पर्यटक आकर्षित गर्ने योजना बुन्दैछ नगरपालिका।
एउटा कर्मला भन्ने गाउँ छ, त्यहाँ पनि थारू र मगर समुदायको मिक्स बस्तीहरू छ। त्यहाँ पनि थारू र मगर समुदायलाई एउटा चाहिँ होमस्टे सञ्चालन गरेर भोलि चाहिँ प्रबन्धन एउटा चाहिँ राष्ट्रिय निकुञ्ज छ, पर्यटकीय क्षेत्र हो ठाकुरबाबा नगरपालिका, त्यो दिशामा अगाडि बढ्नको लागि गोविन्दपुर र कर्मलालाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ अगाडि बढाउन खोजिराखेको छौँ। त्यो सक्सेस भइसकेपछि अरू टार्गेटका गाउँहरू पनि छन्, उनीहरूलाई पनि अगाडि त्यो दिशातिर अगाडि लैजान पर्छ। हामी नगरपालिकाको योजनाहरू त्यस्तो छ। अहिले जुन विकास निर्माणका योजनाहरूलाई जनतालाई सबभन्दा बढी चाहिँ छुने भनेको त्यो कुरा हो, उतातिर अगाडि दिशामा अगाडि बढिराखेको छ। भर्खरै टेन्डरहरू भइराखेको छ, उपभोक्ता समितिहरू बनिसकेका छन्। अब एग्रिमेन्ट मतलब सम्झौता गरेर कामको प्रक्रियाहरू सुरुवात भइराखेको छ।
भुरीगाउँ, साइपुर र बकुवा लगायतका ठाउँमा व्यवस्थित बजार बनाएर आर्थिक गतिविधि बढाउने योजना समेत बनाइएको छ। गाउँ नै गाउँले भरिएको छ यो नगरपालिका। युवा बेरोजगारीको समस्या चर्को छ। रोजगारी अभावमा यहाँका अधिकांश युवा भारत तथा खाडी मुलुकमा सस्तोमा श्रम बेच्न बाध्य छन्। रोजगारीका अवसर सिर्जना गरी उनीहरूलाई आफ्नै गाउँठाउँमा रोक्न सकेमा युवा सिप क्षमतालाई गाउँ बनाउने महान अवसरमा परिणत गर्न सकिन्छ। बेरोजगारी प्रमुख समस्या भएकाले स्थानीय स्तरमा साना उद्योग धन्दा खोलेर युवा शक्तिलाई गाउँमै रोक्न सकिन्छ।
सबभन्दा समस्या भनेको बेरोजगारीको समस्या छ। युवाहरू चाहिँ सामान्य पढे लेखेका छन् तर काम पाउँदैनन्। त्यसकारणले तिनीहरूलाई कम्तीमा रोजगार बनाउनको लागि अहिले तत्काल नगरपालिकाले एउटा संस्थासँग समन्वय गरेको छ। कम्तीमा हाम्रो ठाकुरबाबा नगरपालिकाका जनताहरूको लागि उसले चाहिँ के पेसामा आबद्ध हुन चाहन्छ, अथवा कृषि गरेर आफ्नो जीवनयापन गर्न चाहन्छ कि भोलि ऊ चाहिँ मतलब फर्निचर कामतिर काम गर्छ कि ऊ प्लम्बर काम गर्छ कि सिकर्मी काम गर्छ कि दकर्मी काम गर्छ कि इलेक्ट्रोनिक्स उतातिर काम गर्छ, ऊ चाहिँ कतातिर छ, उसको इच्छा के छ, उसको ट्रेनिङको स्किल डेभलपको अथवा चाहिँ उसले बेसिक तालिमहरूको चाहिँ हामी व्यवस्थापन गरेर सहकारीहरूसँग समन्वय गरेर उनीहरूलाई व्यवस्थापनको लागि एउटा चाहिँ पसल खोलेर काम गर्न चाहन्छ कि कृषिको लागि कतै लोन उसलाई चाहिएको होला, कुनै सहकारीहरूसँग सहयोग गरेर उनीहरूलाई आत्मनिर्भर बनाउने दिशातिर अगाडि चाहिँ बढिराखेको छ। सबभन्दा मुख्य कुरा भनेको जनताको जीवन स्तर जबसम्म उठ्दैन तबसम्म यो हामी भौतिक पूर्वाधार विकास गरेर केही पनि हुँदैन।
वर्षातमा उर्लिने खोला र खहरेले खेतीयोग्य जमिन कटान गर्दै लगेको छ। वर्षातमा हिन्डुल गर्न त समस्या हुन्छ नै, बाढीले घरखेत बगाएर सुकुम्बासीको नियति भोग्नुपर्दा स्थानीय बासिन्दा ठूलो पीडामा छन्। पक्की तटबन्ध निर्माण गरेर बाढीको थायी समाधान खोजिए उनीहरूको पीडामा मलहम लाग्नेछ। लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधि नियुक्त भएकाले पनि स्थानीय बासिन्दामा यी सबै समस्याको समाधान हुने आशा र विश्वास बढेको छ। छोटो कर्णाली हुलाकी मार्ग यसै नगरपालिका भएर जाने भएकाले पनि यसलाई विशेष महत्त्वका रूपमा हेरिएको छ। दक्षिणको भारतबाट ठाकुरबाबा नगरपालिका हुँदै उत्तरको सुर्खेत जिल्ला भएर तिब्बतको मानसरोवर जाने धार्मिक बाटोको रूपमा यसलाई विकास गर्न खोजिएको छ। जनप्रतिनिधिले नगरपालिकाका सबै बस्ती छुने गरेर रिङ रोड बनाउने योजना अघि सारेका छन्। 2-3 घण्टामै नगरपालिकाको फन्को लगाउन सकिने गरी सैनवार ठाकुरद्वारा हुँदै बगनाहा जोड्ने रिङ रोड बनाउने योजना छ।
हामी के चाहन्छौँ भन्दा कमसेकम अब केही वर्षपछि ठाकुर बाबामा आउने मान्छेले एउटा सानो चिटिक्क परेको नगरपालिका होइन, तपाईँको 2-4 घन्टामा सर र गाडीमा सबै नगरपालिका पनि घुम्न सकिन्छ यो ठाउँ होइन। एउटा रिङ रोडको हामी परिकल्पना गरेका छौँ। त्यो परिकल्पना सर र हिँड्दै जाँदाखेरि निकुञ्जहरूको पनि उसले अवलोकन गर्न सकोस्, नदी खोला नालाहरूको अवलोकन गर्न सकोस्, बस्तीहरू पनि त्यही ढङ्गले हेर्न पाओस्, बाहिरबाट आउने मान्छेले कमसेकम हाम्रो संस्कार संस्कृति पनि देखोस् होइन, त्यसबाट पनि उसले चाहिँ तपाईँको चाहिँ अनुभूति गरोस्। र हामी त्यो सबै क्षेत्रको समग्रतामा विकास गरेर मान्छे यो ठाउँमा आउँदा कमसेकम यो ठाउँमा मैले पनि घर बनाएर बस्न पाए हुन्थ्यो भने लोभियोस् के, त्यस्तो खालको चाहिँ परिकल्पना हामीले गरेका छौँ।
निकुञ्जले गर्दा एकातिर निकै फाइदा पुगेको छ भने अर्कोतर्फ वन्यजन्तु मध्यवर्ती क्षेत्रका बस्तीमा पस्दा स्थानीय बासिन्दाले ठूलो कष्ट भोगिरहेका छन्। जीवज्यानको असुरक्षा त छ नै, जङ्गली हात्ती लस्करै बस्ती पसेर स्थानीय बासिन्दाका घर भत्काइदिँदा झनै सकस छ। वर्षभरि मेहनत गरेर स्याहारेको बालीनालीमा क्षति पुर्याउँदा उनीहरू के खाउँ र के लाउँको स्थितिमा पुगेका छन्। नगरपालिकाले निकुञ्जसँग छलफल गरी मध्यवर्ती क्षेत्रमा तारबार गर्नुपर्छ। वन्यजन्तुलाई मन नपर्ने वैकल्पिक खेती लगाउन स्थानीय बासिन्दालाई सहुलियत दिनुपर्छ। उनीहरूले पनि वन्यजन्तु हिँड्ने बाटामा अतिक्रमण गरेर बिच्काउनु हुँदैन। सहअस्तित्वका आधारमा अघि बढ्न सके त्यही वन्यजन्तुलाई देखाएर डलर भित्र्याउन सकिन्छ। समृद्ध नगरपालिका बनाउन आम नगरवासीले नगर नेतृत्वलाई साथमा साथ दिनु जरुरी छ। नेतृत्वले पनि विकासका काममा सबैसँग हातेमालो गर्दै अघि बढ्नु जरुरी छ। अनि मात्र सम्भव छ सुन्दर, विकसित, आत्मनिर्भर र समृद्ध ठाकुरबाबा नगरपालिका।